नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म भूपाल लुइटेल।
नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार।
प्रधान न्यायाधीश नियुक्ति अनुमोदनका लागि संसदीय सुनवाई समितिमा सकस। जोशीको योग्यता सम्बन्धी विवाद मुख्य समस्या।
विधान मस्यौदा समितिले पूर्णता नपाउँदा कंग्रेस महासमिति बैठक अनिश्चित। छाया सरकारदेखि संघर्षका एजेन्डामा नेताहरू विभाजित।
अवैध मिटर ब्याजको धन्दा गर्ने गृह डुबेपछि लगानी गर्ने बेनीका दर्जनौं सर्वसाधारणको बिचल्ली, पीडितहरू न्यायको खोजीमा भौतारिँदै।
कम्बोडियामा सम्पन्न आम निर्वाचनको नतिजा नमान्ने विपक्षी कम्बोडिया नेसनल रेस्क्यु पार्टीको घोषणा। चुनाव एकतर्फी भएको जिकिर।
र बेलायतमा भएको त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि नेपाल र नेदरल्यान्ड्सले संयुक्त रूपमा जिते। पटक पटकको वर्षापछि खेल रद्द हुँदा दुवैलाई उपाधि। समाचार अब विस्तारमा। प्रधान न्यायाधीशका लागि प्रस्तावित दीपकराज जोशीको नियुक्ति सिफारिस अनुमोदन गर्ने वा नगर्ने भन्नेबारे ठोस निष्कर्षमा पुग्न नसकेपछि संसदीय सुनवाई विशेष समितिको बैठक फेरि सरेको छ। यसअघि दुई पटक सरेको बैठकमा सहमति हुन नसकेका कारण दुई दिनका लागि बैठक स्थगित भएको हो। अमृतराज काफ्लेको रिपोर्ट।
सर्वोच्च अदालतका प्रधान न्यायाधीशका लागि संवैधानिक परिषदले सिफारिस गरेका दीपक राज जोशीको सुनवाई सकिए पनि प्रस्ताव अनुमोदनका विषयमा समिति निष्कर्षमा पुग्न नसकेपछि सोमबारको बैठक पनि 16 गते बस्ने गरी स्थगित भएको छ। प्रस्तावित प्रधान न्यायाधीश जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रबारे विवाद उठेपछि समितिले सहज निर्णय लिन नसकेको हो। यसअघि दुई पटकसम्म सरेको संसदीय सुनवाई विशेष समितिको बैठकले जोशीका विषयमा गत बिहिबार नै सुनवाई सकिसकेको छ। शुक्रबार र आइतबारका लागि तय भएको बैठकले निर्णय लिन नसकेको र सोमबार बसेको बैठकमा समेत थप छलफल आवश्यक रहेको भन्दै सुनवाई समितिको बैठक तेस्रो पटक सरेको हो।
विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ।
जोशी कायम मुकायम प्रधान न्यायाधीश भएको 4 महिना पुगिसकेको छ भने संवैधानिक परिषदले प्रधान न्यायाधीशका लागि सिफारिस गरेको पनि करिब 1 महिना पुग्न लागेको छ। सामान्यतया सुनवाई समितिले सुनवाई समाप्त भएकै दिन त्यसबारे निर्णय गर्ने गरे पनि जोशीको हकमा बैठक पटक पटक सरिरहेको छ। जोशीको सुनवाईका क्रममा सांसदहरूले यसअघि जोशीले गरेका फैसला र शैक्षिक योग्यताका विषयमा प्रश्न गरेका थिए, तर जवाफ चित्त बुझ्दो नआएको भन्दै नेकपाका सांसदहरू नै नाम अनुमोदन नगर्ने पक्षमा उभिएका छन्। काङ्ग्रेसका सांसदहरू भने जोशीको नाम अनुमोदन गर्नुपर्ने पक्षमा छन्। नेपालको संसदीय अभ्यासमा प्रधान न्यायाधीशका लागि सिफारिस भएका कुनै पनि न्यायाधीश अनुमोदन नभएको इतिहास छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
विपक्षी दल नेपाली काङ्ग्रेस आफैले घोषणा गरेको कार्यक्रम र तालिका कार्यान्वयनमा पटक पटक चुकेको छ। प्रदेश र प्रतिनिधि सभा चुनावमा भोगेको हारपछि काङ्ग्रेसले चुनाव हारको समीक्षा त गर्यो, तर त्यसपछि न छाया सरकार बनायो न त महासमिति बैठकको मिति नै तोकियो। पार्टीका सबै विभागलाई पूर्णता दिने जस्ता महत्त्वपूर्ण तालिकाबाट समेत काङ्ग्रेस चुकेको छ। बाबुराम तिमल्सिनाको रिपोर्ट।
प्रदेश र प्रतिनिधि सभाको चुनावमा भोगेको हारपछि धर्मरायको नेपाली काङ्ग्रेस यो बीचमा घोषणा गरेका अधिकांश कार्यक्रम तथा योजना कार्यान्वयनमा चुकेको छ। चुनावी परिणाम लगत्तै काङ्ग्रेस केन्द्रीय समितिको बैठकबाट हारको समीक्षा र भावी कार्यक्रम तय गर्न यथाशक्य छिटो पार्टीको महासमिति बैठक बोलाउने निर्णय गरेको थियो। भदौभित्र पार्टी महासमिति बैठक बोलाउने उद्देश्य गरेको काङ्ग्रेसले अहिलेसम्म विधान संशोधन मस्यौदा समिति समेत बनाउन सकेको छैन। महामन्त्री पूर्णबहादुर खड्काको नेतृत्वमा 9 सदस्यीय समिति बनाउने मोटामोटी सहमति भए पनि पार्टी सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलबीच सदस्यमा भागबण्डा नमिल्दा मस्यौदा समितिले नै पूर्णता पाएको छैन।
जुन विधान संशोधन मसौदाको लागि जुन समिति बन्नुपर्ने हो, फेरि हाम्रो पार्टीमा सबैको सहमति गरेर जाने भन्ने भएको हुनाले अब पौडेल दाईले अलि समयमा नआउँदाखेरि यो ढिलो भएको हो। पार्टी सभापति चाहिँ आतुर हुनुहुन्छ, चाँडोभन्दा चाँडो यो विधान समिति बनाएर त्यसले यो विधान केन्द्रीय समितिमा प्रस्तुत गरेर केन्द्रीय समितिले पास गरेर चाहिँ यो महासमितिमा लानुपर्छ।
यही कारणले अलि ढिलाइ भएको छ।
प्रदेश र प्रतिनिधि सभाको चुनाव लगत्तै कांग्रेसले सरकारका हरेक काम कारबाहीलाई निगरानी तथा खबरदारी गर्न छाया सरकार बनाउने अर्को निर्णय गर्यो, तर यो निर्णय पनि निर्णय पुस्तिकाबाट बाहिर आउन सकेको छैन।
उहाँहरूले एउटा जिम्मा लिएर चाहिँ कुन सेक्टर सरकारको कुन क्षेत्रलाई कसले हेर्ने भन्ने हो त्यो छाया सरकार भनेर भन्दैन, त्यसको अर्थ त्यही हो। त्यसले चाहिँ त्यो विषयमा अलिक गम्भीर अध्ययन गर्ने, कहाँ बदमासी भएको छ, कहाँ कमजोरी भएको छ, कहाँ ठिक भएको छ, कहाँ बेठिक भएको छ, त्यसको मूल्याङ्कनको आधारमा पार्टी प्रस्तुत गर्नु हुनको लागि संविधान यो चाहिँ के अरे यो सङ्घीय संसदमा र बाहिर पनि प्रस्तुत हुनको लागि त्यसले मद्दत गर्छ।
गुटबन्दीको राजनीतिबाट थिलो थिलो बनेको कांग्रेस नेतृत्वले भागबण्ड मिलाउन नसक्दा 13औं महाधिवेशन भएको 2.5 वर्ष बितिसक्दा समेत पार्टी विधान अनुसार कुनै पनि विभाग गठन गर्न सकेको छैन। यति मात्र होइन, कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ, तरुण दल लगायतका महत्त्वपूर्ण संगठनका संरचना समेत गुटगत राजनीतिको शिकार भएका छन्। 14औं महाधिवेशन आउन अब 20 महिना मात्रै बाँकी छ, तर नेताहरू पार्टीलाई एकताबद्ध र बलियो बनाउने भन्दा पनि आफ्नो धार बलियो बनाउने रणनीतिमा अल्झिएका छन्। महाधिवेशनलाई लक्षित गर्दै कांग्रेसमा अहिले क्रियाशील सदस्यता वितरणको विवाद सुरु भइसकेको छ। संस्थापन पक्षीय नेताले गुटगत हिसाबले क्रियाशील सदस्यता दिन थालेको भन्दै पौडेल पक्ष रुष्ट छ। अहिले संसदमा सभामुख र उपसभामुखको एजेन्डामा सरकारलाई गलाएरै छाड्ने रणनीतिमा उभिएको नेपाली कांग्रेसले फेरि पनि यही एजेन्डाले थिचिने त होइन भन्ने आशंका सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, प्रमुख प्रतिपक्षी दलको भूमिका तपाईलाई कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
प्रतिपक्षी जहिले पनि बलियो भयो भने चाहिँ सरकारलाई स्वेच्छाचारी र तानाशाह बन्नबाट, निरङ्कुश तन्त्रबाट चाहिँ त्यसलाई रक्षा गर्ने कवचको रूपमा काम गर्नुपर्दछ। सरकारले गर्न लागेको कुनै पनि गलत कामलाई रोक्नु र त्यसको प्रतिरोध गर्नु नै प्रतिपक्षीको पार्टीको चाहिँ मुख्य भूमिका हो।
र अहिलेसम्मको उसको भूमिका चाहिँ ऊ प्रतिपक्ष नै आफ्नै बाध्यताभित्र रुमलिएको जस्तो देखिएको छ र प्रतिपक्ष देशमा छ कि छैन भन्ने कुरा जनताहरूले खोजी गर्ने, सोध्नुपर्ने, सोच्नुपर्ने अवस्थामा आएको छ।
प्रतिपक्षी दलले नेपालको सन्दर्भमा जुन भूमिका निर्वाह गर्नुपर्ने हो त्यो निर्वाह गर्न सकिरहेको छैन।
जे सोचेका थिए, जहाँ हामी पुग्न खोजेका थियौँ त्यो पुग्न प्रयत्न भइरहेछ, सकेको छैन।
प्रतिपक्षले उठाएको कतिपय कुराहरू आफूले सत्तामा हुँदाखेरि चाहिँ यो नगर्ने, अब अहिले गरिरहेकोले यो चाहिँ नराम्रो गर्यो भन्ने चाहिँ कुरा आइरहेको छ, त्यो चाहिँ ठिक चाहिँ छैन।
सरकारले प्रतिपक्षलाई पनि सँगसँगै लगेर जान सक्यो भने विकास हुन सक्छ जस्तो मलाई लाग्छ र प्रतिपक्ष अहिले चाहिँ मुद्दाको खोजीमा अगाडि बढिरहेको जस्तो पनि लाग्छ मलाई।
सरकारका सकारात्मक क्रियाकलापहरूलाई समर्थन साथ दिँदै यो देशको चाहिने आर्थिक समृद्धिका निमित्त गलत क्रियाकलापहरूका विरुद्धमा चाहिँ आवाज उठाउनु स्वाभाविक हुन्छ।
यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतोले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने स्पष्ट पार्नु भएको छ। वर्तमान सरकारसँग संविधान संशोधन हुनेबारे आफूहरूको विश्वास र भरोसा रहेकोले सरकारलाई दिएको समर्थन फिर्ता नलिने उहाँले बताउनुभयो। आज काठमाडौँमा सम्पन्न साक्षात्कारमा महतोले वर्तमान सरकार 2/3 भएको भन्दै अहिले पर्ख र हेरको अवस्थामा रहेको बताउनुभयो। नेता महतोले आफ्नो पार्टी सरकारमा सहभागी हुनेबारे कुनै सम्भावना नरहेको बताउनुभयो। उहाँले मधेस आन्दोलनका नेता तथा कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता, बन्दी रिहाई गराउन पनि आफूहरूले दबाब दिएको जानकारी दिनुभयो।
आन्दोलनताका लगाइएका मुद्दा मामला चाहिँ फिर्ता गर्नुहोस्। हाम्रा आन्दोलनका साथीहरू बन्दी छन्, जेलमा छन्, बाहिर आउनुहोस्। तपाईँ यहाँ 10-10 वर्ष लडेर 20,000 मान्छे मारेर त्यहाँ प्रधानमन्त्रीसम्म बनिसक्यो, रेड कार्पेट ओछाएर के के भइसक्यो, अनि त्यो मधेस आन्दोलनको आन्दोलनकारीलाई जेलमा थुनेर राख्ने।
त्यस्तै उहाँले पार्टीको महाधिवेशनमा सहमतिबाटै नेतृत्व चयन गरिने भन्दै संगठनात्मक संरचना पनि सहमतिमै टुङ्गो लगाउने दावी गर्नुभयो।
वीरगञ्ज महानगरपालिकाले जनताको हित विपरीत वृद्धि गरेको कर फिर्ता नलिए आन्दोलनमा उत्रिने राष्ट्रिय जनता पार्टी पर्साले चेतावनी दिएको छ। महानगरपालिकाले वृद्धि गरेको कर जनतालाई शोषण गर्ने अभिप्रायले आएको राजपा पर्साले दावी गरेको छ। आज सम्पन्न पत्रकार सम्मेलनमा राजपाका महासचिव राजेशमान सिंहले जनतालाई थप सेवा सुविधा दिनुपर्नेमा कर वृद्धि गरेर महानगरले जनताको हित विपरीत काम गरेको बताउनुभयो।
यहाँ बस्ने व्यापारीहरूलाई, यहाँको सङ्घ संस्थालाई, यहाँको नागरिक समाजलाई तपाईँले विश्वासमा लिएर उनीहरूको सहमति अनुसार तपाईँ राजस्व वृद्धि गर्नुहोस् न। एकलौटी ढङ्गले चाहिँ नि तानाशाही रूपले चाहिँ नि अगाडि बढ्नु भएन। तपाईँलाई सबलाई सहमति लिएर को चाहँदैन वीरगञ्जको विकासमा? मेरो विचारमा वीरगञ्जली जनतादेखि लिएर सब नागरिक समाजदेखि लिएर सङ्घ संस्था सब चाहन्छ।
महानगरले वृद्धि गरेको कर तत्कालै फिर्ता नगरे सडक आन्दोलनमा उत्रने चेतावनी समेत उहाँले दिनुभयो। प्रदेश नम्बर 5 को प्रदेशसभा बैठक आज पनि स्थगित भएको छ। बैठक सुरु हुनासाथ नेपाली कंग्रेसका सदस्यहरूले उठेर विरोध जनाएपछि स्थगित भएको हो। सभामुख र उपसभामुख अलग अलग पार्टीको हुनुपर्ने संवैधानिक प्रावधान रहेको र प्रदेशको नामाङ्कन र स्थायी राजधानीका बारेमा सरकारले संसदमा जरुरी प्रस्ताव नल्याएकोमा विरोध गरिएको नेपाली कंग्रेसले जनाएको छ। प्रदेशसभा बैठकमा प्रमुख प्रतिपक्षी दल संसदीय दलकी सचेतक निर्मला छेत्रीले सभामुख र उपसभामुख एउटै दलको हुन नहुने संवैधानिक व्यवस्था रहेकाले संसद र सरकारको ध्यानाकर्षण गराउँदै विरोध जनाएपछि बैठक स्थगित भएको संसद सचिवालयले जनाएको छ। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिले सरकारले जनताको निजी सम्पत्तिमाथि हस्तक्षेप गरी सडक विस्तार गरेको भन्दै विरोध जनाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले जनताको निजी सम्पत्तिमाथि सरकारको हस्तक्षेप नरोकी कडा आन्दोलन गर्ने चेतावनी पनि दिएको छ। काठमाडौँ उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समितिका अध्यक्ष सुमन सायमीले सर्वोच्च अदालतले गरेको फैसलाको सरकारले पालना नगरेको भन्दै सरकारको कार्यशैलीप्रति विरोध जनाउनुभयो। पीडितहरूले अहिलेसम्म पनि मुआब्जा पाउन नसकेको भन्दै उहाँले उचित क्षतिपूर्ति पाएपछि मात्र सडक विस्तार गर्न दिने जानकारी समेत दिनुभयो। सरकारले गैर न्यायिक तरिकाले घरमा डोजर लगाएकाले विरोध गर्नु परेको उहाँको भनाइ छ।
संविधान, अन्तर्राष्ट्रिय कानुन र ऐन निर्दिष्ट गरे बमोजिम स्थानीय सरकारले सडकको मापदण्ड बनाउँदा प्रभावित आदिवासी जनजाति स्थानीय जनताको सहभागिता र मन्जुरीमा मात्र नयाँ मापदण्ड बनाउनु पर्ने उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिले जोरदार माग गर्दछ।
समितिले सरकारले पूर्व जानकारी बिना घर टहरा भत्काएको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्ने जनाएको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले यातायात व्यवसाय समिति खारेजीको प्रक्रिया सुरु गरेको छ। जिल्ला प्रशासन कार्यालय उदयपुरले 35 दिने सूचना जारी गरी यातायात व्यवसाय समितिको सम्पत्ति सरकारीकरणको प्रक्रिया अघि बढाएको हो। सरकारको वैशाख 4 गतेको बैठकले सिन्डिकेट अन्त्य गरी यातायातसँग सम्बद्ध सङ्घ संस्था र समितिहरूको नवीकरण नगर्न र 77वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र गरेको थियो। संस्था दर्ता ऐन 2034 अनुसार यातायात व्यवसायी सङ्घ संस्था र समितिको भौतिक सम्पत्ति नेपाल सरकारको हुने भएकाले सम्पत्ति सरकार मातहत ल्याउन सार्वजनिक सूचना जारी गरिएको जिल्ला प्रशासन कार्यालयका सूचना अधिकारी कुमार बहादुर खड्काले बताउनुभयो। खारेजीमा परेका यातायात व्यवसायीसँग सम्बन्धित सङ्घ संस्था तथा समितिहरूको कर्मचारीको तलब, दुर्घटनाका घाइतेको उपचार खर्च, पानी बिजुली जस्ता दायित्वहरू भए जिल्ला प्रशासन कार्यालयमा दावी गर्न आह्वान समेत गरिएको छ। समाचारमा एकैछिन विश्राम, विश्रामपछि अवैध मिटर ब्याजको धन्दा गर्ने गिरोह डुबेपछि लगानी गर्ने बेनीका दर्जनौं सर्वसाधारणको बिचल्ली, पीडितहरू न्यायको खोजीमा भौतारिँदै। डडेलधुरामा मापदण्ड विपरीत खोटो सङ्कलनको क्रम बढ्यो, पहाडी क्षेत्रमा रहेका सयौं सल्लाहका रुख सखाप हुँदै। र कम्बोडियामा सम्पन्न आम निर्वाचनको नतिजा नमान्ने विपक्षी कम्बोडिया नेसनल रेस्क्यू पार्टीको घोषणा, एकतर्फी चुनाव भएको जिकिर।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। गैरकानुनी मिटर ब्याज र सापटीको रूपमा ठगको गिरोह मार्फत भएको करोडौं डुबेपछि बेनीमा दर्जनौं सर्वसाधारणको बिचल्ली भएको छ। सापटी दिएको पैसा वर्षौंसम्म फिर्ता नभएपछि सर्वसाधारण न्यायिक समिति, सामुदायिक प्रहरी र कानुन व्यवसायी कहाँ धाउन थालेका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
धेरै ब्याज पाउने आशामा आफूसँग भएको रकम अरूलाई दिँदा म्याग्दीमा सर्वसाधारणको करोडौं रुपैयाँ डुबेको छ। पैसा असुल हुन नसकेपछि बेनी नगरपालिकाको न्यायिक समितिमा 20 जनाभन्दा बढीले 3 करोड बढी रकम फँसेको गुनासो गरेका छन्। मासिक चर्को ब्याज रकम रहेको मिटर ब्याजमा भएको लगानी उठ्न नसकेपछि कतिपयले घर छोडेर सम्पर्कविहीन भएका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा विलाप निम्त्याउनुको साथै घर जग्गाको सखाप र पारिवारिक विखण्डनको समेत समस्या बढाएको छ।
आर्थिक कारणले जति सजिलो तरिकाले उनीहरूले लिनुभयो, तर दिने बेला त्यत्तिकै अप्ठ्यारो कुराहरू होइन। उहाँहरूको बोली वचन भाषाहरू देख्दै गर्दा अति नै म्याग्दी जिल्लामा अब यो 7 र 8 बेनी नगरपालिका जुन बजार क्षेत्रमा यहाँ त समग्र जिल्लाको मान्छे र सँगै छिमेकी जिल्ला पर्वत होइन, बागलुङ कास्कीदेखि आएको मान्छेहरू पनि त्यो पीडामा छन्।
मासिक 2 देखि 5% ब्याज दरमा सापट्टिको रूपमा पहिलो पक्षबाट ऋण लिने मध्यस्थकर्ताको भूमिका खेल्नेले तेस्रो व्यक्तिलाई ऋण दिँदा अग्रिम 20% रकम कटौती गरिदिने र हरेक महिना पुरै साँबा रकमको 10 देखि 23% सम्म ब्याज असुली गरेको पाइएको छ। ब्याङ्क, वित्तीय संस्था र सहकारीले भन्दा बढी ब्याज दिने र पाउने प्रलोभनमा परेर साथमा पैसा भए पनि आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका मानिसहरू पीडित भएका हुन्।
पहिलो कुरा त महिलाहरू अशिक्षित छन्। गाउँबाट महिलाहरू बजार बेनी बजारमा झर्ने बस्ने गर्छन् र विदेश लोग्नेहरू विदेश रहेको कारणले उनीहरूले विदेशबाट पठाएका पैसाहरू यहाँको केही टाढा व्यक्तिहरूले माग्ने अनि चलाउने गरिरहेको र पछिल्लो चरणमा महिलाहरूले पनि अब ती पैसाहरू सही सदुपयोग नगरेको कारणले आर्थिक रूपमा विचलन आएको छ।
मासिक रूपमा ब्याज र भनेको समयमा ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेनको मुद्दाको रूपमा प्रहरी वा अदालतमा पुग्ने गरेको छ। चेक र रेमिट मार्फत कारोबार गर्नेले त्यसलाई आधार बनाएर मुद्दा हाल्ने गरेका छन्। सामाजिक रूपमा प्रतिष्ठित भनिएका व्यक्तिलाई विश्वासका आधारमा पैसा सहयोग गरे पनि समयमा फिर्ता नगर्ने, थर्काउने, धम्क्याउने, तनाव र दुःख दिने गरेको पीडितहरूले गुनासो गरेका छन्।
सापट्टिको रूपमा भन्दा पनि लेखेर तमसुकै लेखेर दिएको रकम पनि अहिलेसम्म हातमा परेको 5-6 वर्ष भइसकेको छ। त्यसमा धेरै मेरो झगडा भयो, धेरै लडाइँ भयो, मतलब अब झगडा पर्न खोज्यो, तर मैले कहीँ उजुरी बाजुरी पनि गरेको छैन। यसरी पीडित भएर बस्नु परेको छ।
जिल्ला अदालत म्याग्दीमा आर्थिक वर्ष 73-74 मा 42वटा लेनदेन सम्बन्धी मुद्दा परेकोमा 28वटाको फैसला भएको थियो। आर्थिक वर्ष 74-75 मा लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटाको फैसला भएको अदालतले जनाएको छ। बढ्दो आर्थिक विचलनको समस्या न्यूनीकरणका लागि समुदायमा आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतना, ब्याङ्क तथा वित्तीय संस्थाको पहुँच वृद्धि र उनीहरूले दिने सेवा सुविधाको बारेमा जानकारी गराउन ब्याङ्क मार्फत कारोबार गर्न आकर्षित बनाउनु पर्ने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
डडेलधुरा जिल्लामा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा सल्लाहका वन सखाप हुँदै गएका छन्। पछिल्लो समयमा मापदण्ड विपरीत खोटो सङ्कलन हुँदै जाँदा सल्लाहका रुख मासिँदै जान थालेका हुन्। डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
डडेलधुराको पहाडी क्षेत्रमा रहेका सल्लाहका रुखबाट मापदण्ड विपरीत खोटो सङ्कलन हुँदा सल्लाहले ढाकेको वन क्षेत्र नै सखाप हुन थालेको छ। Divya rosin and turpentine company Kailali अत्तरियाले जथाभावी खोटो सङ्कलन गर्दा वन क्षेत्रमा रहेका अधिकांश सल्लाहका रुख सुक्ने अवस्थामा पुगेका छन्। खोटो सङ्कलन कार्यविधि निर्देशिका 2064ले निर्धारण गरे अनुरूप रुखको छनौट नगर्दा वन क्षेत्र मासिँदै जान थालेको वनका उपभोक्ताहरू बताउँछन्।
खोटो सङ्कलन निर्देशिका बमोजिम चाहिँ नभएको कारण हाम्रो चाहिँ सामुदायिक वनमा चाहिँ अल्प आयुमै नै सल्लाहका रुखहरू चाहिँ सुकेर अथवा ढलेर जाने समस्या भएको हुनाले भविष्यमा चाहिँ यसले पर्यावरणीय रूपमा चाहिँ एकदमै विनाशकारी चाहिँ प्रभाव पर्छ जस्तो लागेको छ।
निर्देशिकामा उल्लेखित मापदण्ड विपरीत सानो रुखबाट खोटो सङ्कलन गरिएको छ भने एकै सिजनमा एउटै रुखमा 4 स्थानबाट खोटो सङ्कलन गरिएको छ। खोटो सङ्कलन गरिएको रुखको वरिपरि 1 मिटर अर्धव्यासमा सरसफाई नगरेको, खोटोका कुपी जङ्गलमा छरिएर राखेको र अधिक खोटो सङ्कलनका कारण सल्लाहका रुख सुक्दै गएका छन्।
सामुदायिक वनका पदाधिकारी, जिल्ला वन कार्यालयका कर्मचारी, सेक्टर वन कार्यालयका कर्मचारी र जनप्रतिनिधि सहितको टोलीले वनको निरीक्षण गरी वन क्षेत्रमा मापदण्ड विपरीत खोटो सङ्कलनको कार्य भइरहेको पाइएकाले वन विनाश हुँदै गएको निष्कर्ष निकालेको छ।
अब खोटो सङ्कलन गर्नै नसकिने भन्ने पनि होइन, तर जुन रूपमा खोटो सङ्कलन जुन परिमाणमा भइरहेको छ, जुन चाहिँ नि स्पिडमा भइरहेको छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्नुपर्छ, अलिक नियमन गर्नुपर्छ, अलिकति नियन्त्रण नै शब्द प्रयोग गरौँ, नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ नि हामीले पनि महसुस गरेर खास गरी हामी केही यही नजिकका केही जिल्लाका चाहिँ नि जिल्ला वन कार्यालयका प्रमुखहरू र सहयोगी कर्मचारीसँगै बसेर हामीले केही पहल पनि सुरु गरेका छौँ।
आलिताल गाउँपालिका वडा नम्बर 3 मा रहेको बैजनाथ सामुदायिक वन समूहले भने जिल्ला वन कार्यालय डडेलधुरा, दिव्या रोजिन एन्ड टर्पेन्टाइन प्रालीका प्रोप्राइटर र प्रबन्धक विरुद्ध उच्च अदालत दिपायलको महेन्द्रनगरमा इजलास रिट निवेदन समेत दर्ता गरिसकेको छ। खोटो सङ्कलन कार्यविधि निर्देशिकामा खोटो सङ्कलनका लागि रुखको छनौट गर्दा जमिनको सतहबाट 1 मिटर 30 सेन्टिमिटरमा वा सोभन्दा बढी व्यास भएका रुखको छनौट गर्नुपर्ने, चोटपटक लागेको, टुप्पो भाँचिएको रुख र भुक्से हुन सक्ने स्थानमा रहेका रुखहरूको छनौट गर्न नपाइने जस्ता व्यवस्था छ। तर मापदण्ड विपरीत धमाधम खोटो सङ्कलन हुँदा सल्लाहका रुखको बाहुल्यता रहेको डडेलधुराको वन क्षेत्र उजाडिने खतरा बढ्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि डडेलधुराबाट हर्कचन्दको रिपोर्ट।
वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सञ्चालन भएपछि सुर्खेतका स्थानीयवासीको जीवनस्तर परिवर्तन भएको छ। सुर्खेतका 17वटा सामुदायिक वनको दिगो विकासका लागि सञ्चालित वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले करिब 5000 स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगारी दिएको छ। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
सुर्खेतमा सामुदायिक वनको दिगो विकासका लागि वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमले स्थानीय बासिन्दाको जीवनमा परिवर्तन ल्याएको छ। जिल्लाका 17वटा सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम सुरु भएपछि दिगो आय आर्जनसँगै उनीहरूको जीवन स्तर नै फेरिएको हो। कार्यक्रमले वनको दिगो विकाससँगै झन्डै 5000 स्थानीय बासिन्दालाई प्रत्यक्ष रोजगारी दिएको छ।
वन सम्वर्धन गर्दाखेरि गोडमेल गर्दा, कटान मुचान गर्दा, सङ्कलन गर्दा, तारबार गर्दा, अन्य कामहरू गर्ने क्रममा स्थानीय उपभोक्ताहरूले रोजगारी पाउँछ। त्यस्तै अब काठहरू एक ठाउँबाट अर्को ठाउँमा ओसार पसार गर्दा, ढुवानी गर्दा, हाट गर्दै गर्दाखेरि पनि स्थानीय व्यक्तिहरूले रोजगारी पाइराखेको अवस्था छ।
वैज्ञानिक वन व्यवस्थापनले वनको सदुपयोग हुने, विदेशबाट काठ आयात रोकिने, साना बिरुवाको पुनः उत्पादन हुनका साथै स्थानीय बासिन्दालाई रोजगारी समेत सिर्जना भएको छ। जिल्लाका 437 सामुदायिक वनमध्ये 17वटामा मात्र वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएको छ। कार्यक्रम लागू भएसँगै कम बिरालो र भुछियाका दृष्टिकोणले कम जोखिम भएका ती वनबाट एकै वर्षमा 3 देखि 5 लाख क्युफिट काठ निकाल्न सकिनेछ।
वार्षिक आम्दानी त अब काठ अब को हेर्दा हेर्दा राम्रो रुखहरू हुन्छ, तर धोधर हुन्छ। अब धोधर नभएर राम्रो हुने हो भने त 42-43 लाख जति आम्दानी हुन्छ।
हामीले साना बिरुवाहरू राम्रोसँग पालन पोषण तिनलाई सुरक्षा दिन सक्यौँ भनेर राम्रो भयो भने तिनी आउँदो पिँढीहरूको लागि दारकाठहरू हामीले उनीहरूलाई सुम्पिन सक्छौँ, यो सम्पत्ति सुम्पिन सक्छौँ।
वनको बहुउपयोगितालाई वैज्ञानिक तरिकाले व्यवस्थापन गरेर आम्दानीसँगै रोजगारी सिर्जना गर्ने उद्देश्यले यो कार्यक्रम लागू गरिएको जिल्ला वन कार्यालयको भनाइ छ। यो कार्यक्रम अनुसार वर्षेनी सरदर 1 क्युफिटको 1000 रुपियाँमा बिक्री हुँदा वैज्ञानिक वन व्यवस्थापन लागू गरिएका वन क्षेत्रबाट 30 देखि 50 करोड रुपियाँ आम्दानी हुने अनुमान गरिएको छ। वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम 6 वर्षदेखि सुर्खेत सहित दाङ, बर्दिया, प्युठान, कैलाली, कपिलवस्तु, रूपन्देही, पाल्पा, नवलपरासी, मोरङ लगायतका जिल्लाहरूमा सञ्चालन गरिएका छन्। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
इलामको चुरे वन क्षेत्रमा बहुमूल्य वनस्पति अगरउडको वृक्षारोपण गरिएको छ। जिल्ला वन कार्यालयले जडीबुटी विकास कार्यक्रम अन्तर्गत 1800 अगरउड जातको वनस्पति सामुदायिक र निजी वनमा रोप्न सुरु गरेको हो। माई नगरपालिकाको सृजना सामुदायिक वन र बसन्त सामुदायिक वनमा 1100 अगरउडका बिरुवा रोपिएका छन्। बिरुवा रोपिएको क्षेत्रमा घेराबारा र बिरुवा संरक्षणका लागि टोकरी निर्माण समेत गरिएको छ। वन पैदावारको स्रोत बढाउन र बहुमूल्य उपयोगी वनस्पति भएकाले संरक्षण गर्न थालिएको जिल्ला वन कार्यालय इलामका सहायक वन अधिकृत रितेश बस्नेतले जानकारी दिनुभयो।
जिल्ला वन कार्यालयको यो बिरुवा हामीले निशुल्क अनुदान यहाँसम्म ल्याएर ढुवानीसहित गरेर बाँकी यो खाल्डो खन्ने अरू यो घेराबेरा गर्ने चाहिँ यही सृजना सामुदायिक वनकै जनश्रमदानमा उपभोक्ताहरूले मिलेर गर्नुभएको छ।
पूर्वी एसियाका बढी गर्मी हुने क्षेत्रमा रैथाने रूपमा रहेको अगरवुडको बोटमा एक प्रकारको ढुसी हालेपछि गाढा खैरो र कालो भाग उत्पादन हुने गर्दछ। यो सुगन्धित पदार्थ महँगो मूल्यमा बिक्री हुने गरेको छ। $1 लाख प्रति किलोसम्म बिक्री हुने र छिटो बढ्ने वनस्पति भएकाले 8-10 वर्षमा यसको उत्पादन लिन सकिने विज्ञहरूको भनाइ छ। अन्य बाली नालीका लागि उपयुक्त माटो नभएपछि मोरङ उत्तरी क्षेत्रका किसान व्यवसायी केरा खेतीतर्फ आकर्षित भएका छन्। बलौटे माटो र पर्याप्त सिँचाइको सुविधा नहुँदा केरा खेतीतर्फ आकर्षित भए पनि राज्यले कृषि क्षेत्रका लागि दिने सुविधाबाट भने वञ्चित भएको कृषकहरूले गुनासो गरेका छन्। ध्रुव ढकालको रिपोर्ट।
उपयुक्त माटो र जमिनको अभावमा केरा खेती गर्न बाध्य मोरङका कृषकहरू राज्यले कृषि क्षेत्रका लागि दिने सुविधाबाट वञ्चित भएको गुनासो गर्न थालेका छन्। कृषि क्षेत्रका लागि सरकारको समेत साझेदारीमा बीमा कार्यक्रम लागू भए पनि केरा खेती गर्ने कृषक त्यसबारे बेखबर छन्। अर्कोतर्फ बिचौलियाको बिगबिगीले बजार मूल्य समेत भने जस्तो नपाएको कृषकहरूको गुनासो छ। अन्य बालीबाट भने जस्तो आम्दानी लिन नसकेपछि मोरङका कृषकहरूले कुल खेतीयोग्य जमिनको 24% भूभागमा 16 वर्ष अघिबाट केरा खेती सुरु गरेका हुन्। कृषकहरूका अनुसार एउटा केरा बिरुवाको लागत मूल्य 100 रुपैयाँ भए पनि त्यसको स्याहार खर्च 800 रुपैयाँसम्म पुग्ने गरेको छ। तर राज्यले केरा खेतीलाई बालीको रूपमा स्वीकार नगर्दा निराश हुनु परेको कृषकहरूको गुनासो छ।
मोरङ क्षेत्रलाई केही सुविधा छैन, बरु चितवनतिर छ, यतातिर केही छैन। हामीहरूलाई अब जस्तो केरामा जति लगानी लाग्छ नि त्योमा अब हामीहरू माग गर्छु, केही गर्छु। कतिपल्ट त हामीहरू जो छ विराटनगर गएँ होइन, अब त्यो समयसम्म तर केही सुविधा भएन।
मोरङको सुन्दर अरैचा, बेलबारी, केराबारी लगायतका स्थानमा केरा खेती हुँदै आएको छ। वर्षेनी लाखौंको कारोबार भए पनि हावा हुन्डरीको बेला मार खप्नु परेको कृषकहरू बताउँछन्। अर्कोतर्फ सरकारले दिने अनुदान रकम पनि सक्कली कृषकले नपाएको उनीहरूको आरोप छ। यति मात्र होइन, केरा खेतीलाई आवश्यक मलखाद र विषादी पनि पर्याप्त हुन नसकेको कृषकहरू बताउँछन्।
अस्ति अनुदान दिने भनेर भन, फर्म भर्नु वडा कार्यालयमा जाँदाखेरि के भन्नु भने नयाँ बगानलाई मात्रै दिने, हामीलाई पुरानोलाई नदिने भने, किनभने नयाँ बगान भनेको यो साल अहिले चाहिँ मल हाल्दै गरेकोलाई, अब यो त हामीले पोहोर मल हालेर यसपालि झिकेको हो नि त, यो एक वर्ष पछाडि स्याहार सुसार गरेर, तर त्यसलाई चाहिँ नदिने, यसपालकोलाई दिने भन्यो। हावा हुन्डरी आयो भने सबै सोतर बनाउँछ।
मुख्य समस्या भनेको यसले खोजेको बेलामा अब विषादी सरकारले अब व्यवस्था गरिदिनु पर्ने, त्यो गरिदिएको छैन। मलको व्यवस्था छैन। मल अब कहिलेकाहीँ हामीले इन्डियाबाट गरेर पनि ल्याउनुपर्छ। अब त्यो गुणस्तरहीन मल पनि हाल्नै पर्ने हुन्छ, बाध्यता हुन्छ। अब त्यो हाल्दाखेरि अब कहिलेकाहीँ एक महिना ढिलो हुन्छ, एक महिना ढिलो भयो भने हामीले भने जति कमाउन पनि सक्दैनौँ त्यतिखेर चाहिँ।
सरकारले कृषिलाई विशेष प्राथमिकता दिएको भन्दै कृषिमा बजेट बढाएको बताउँदै आएको छ, तर यसको सुविधा कृषकहरूसम्म पुग्न सकेको छैन। बीमा कम्पनीलाई केरा खेतीको बीमा अनिवार्य गराउन सके मात्र कृषकहरू लाभान्वित हुने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि मोरङबाट ध्रुव ढकालको रिपोर्ट।
उपराष्ट्रपति नन्दबहादुर पुनले आदिवासी जनजातिलाई सामाजिक जिम्मेवारी इमान्दारिताका साथ पूरा गर्न आग्रह गर्नुभएको छ। नेपाल भारत आदिवासी जनजाति मैत्री सङ्घले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति पुनले यस्तो आग्रह गर्नुभएको हो। सोही अवसरमा समाजका विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनेलाई सम्मान समेत गरिएको छ। श्रीकृष्ण सुवेदीको रिपोर्ट।
उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको समृद्धि र विकासका लागि आदिवासी जनजातिहरूले सामाजिक दायित्व पूरा गर्नुपर्ने बेला आएको बताउनु भएको छ।
नेपाल भारत आदिवासी जनजाति मैत्री संघले काठमाडौँमा सोमबार गरेको सम्मान कार्यक्रममा उपराष्ट्रपति पुनले समृद्ध नेपाल पूरा गर्ने सरकारको लक्ष्यमा जनजाति समुदायको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। आदिवासी जनजाति सामाजिक एकता, संस्कार, संस्कृति र इतिहासको संरक्षणका लागि ऐक्यबद्ध भएर लाग्नुपर्ने उहाँको भनाइ छ।
आदिवासी जनजातिहरू हामी जहाँ बसोबास गरे तापनि तपाईँ हाम्रो अगाडि दुईवटा दायित्व छ भन्ने लाग्छ। त्यो दुईवटा दायित्व भनेको एउटा राष्ट्रिय दायित्व हो र अर्को दायित्व भनेको सामाजिक दायित्व हो। त्यसो गर्दा हामीले हाम्रो सामाजिक दायित्वहरूलाई पुरा गर्नको लागि पक्कै पनि हाम्रा सद्भावहरू, हाम्रा सौहार्दताहरू, हाम्रा एकताहरू र हाम्रा संस्कार संस्कृतिहरूलाई हामीले जोगाउनु छ।
त्यस्तै नेपालका लागि भारतीय राजदूतावासका डीसीएम डाक्टर अजय कुमारले नेपाल र भारत बीचको सम्बन्ध जनस्तरमा रहेको भन्दै थप मजबुत बनाउन लागि पर्ने बताउनुभयो। दुवै देशको विकास र समृद्धिमा आदिवासी जनजातिको भूमिका अविस्मरणीय रहेको कुमारको भनाइ छ।
Indigenous people who have actually contributed for Nepal's nation building. As we are proud that indigenous people have contributed tremendously in India's growth and development. So is the case here in Nepal. So we are very proud that we are associated with Nepal Bharat Indigenous People Friendship Association, and we are participating here.
कार्यक्रमका सभापति एवं संघका अध्यक्ष विनोद गुरुङले नेपाल र भारतका जनता बीचको सम्बन्धलाई थप उचाइ दिन संघको स्थापना भएको स्मरण गराउनुभयो। आदिवासी जनजाति राज्यको उच्च पदमा पुग्नु सुखद रहेको भन्दै गुरुङले एकताका साथ जिम्मेवारी पूरा गर्न अग्रसर हुने समय आएको बताउनुभयो।
भूगोलको आधारमा हामी विभिन्न ठाउँमा बसेर हाम्रो आफ्नो राष्ट्रिय पहिचान र मानव राष्ट्रवाद र सङ्घर्ष र सम्बन्धन गरिरहेको सन्दर्भमा हामीले नेपाल मानव राष्ट्रवाद र सङ्घर्ष र सम्बन्धन गरेर अरू अन्य चाहिँ राष्ट्रहरूसँग सहकार्य गरेर एउटा चाहिँ मैत्रिक एउटा राष्ट्रिय एउटा मैत्री राष्ट्रको एउटा सन्दर्भ एउटा चाहिँ मैत्री एउटा चाहिँ सम्बन्धलाई कायम गर्ने क्रममा अन्तर्राष्ट्रिय जगतमा हामीले यो नेपाल भारत आदिवासी जनजातिहरूले को यो सङ्घले खेलेको भूमिका यो अनुकरणीय छ, यो अविस्मरणीय छ भन्ने हामीलाई लाग्छ।
कार्यक्रममा उपराष्ट्रपति पुन, पूर्व सभामुख ओन्सरी घरती, उपराष्ट्रपतिका वैदेशिक मामिला विज्ञ जीवन कुमार गुरुङ, हरि धमरा, डीबी गुरुङ लगायत राज्यको उच्च तहमा रहनुभएका आदिवासी जनजातिलाई सम्मान गरिएको थियो। कार्यक्रममा सगरमाथा टेलिभिजनका अध्यक्ष निर्मल गुरुङ, भारतीय राजदूतावासका सचिव केटी खम्बा, मास्टर गुरु कर्मा ताङबाई आचार्य, संघकी उपाध्यक्ष कमला गुरुङ लगायत विभिन्न क्षेत्रमा ख्यातिप्राप्त लब्ध प्रतिष्ठित व्यक्तिहरूको उपस्थिति रहेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।
आज साउन महिनाको दोस्रो सोमबार। यो महिनामा साउन र बारमा सोमबार भगवान शिवको प्रिय भएकाले आजको दिनमा शिवजीको पूजा आराधना एवं दर्शन गर्नाले मनले चिताएको पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउन महिनामा भगवान शिवलाई जलधारा अर्पण गर्न विभिन्न स्थानमा बोलबम यात्रा पनि सुरु भएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
हिन्दू धर्मावलम्बी महिलाहरूले साउने सोमबारलाई विशेष धार्मिक दिनका रूपमा लिने गर्छन्। साउने सोमबारमा भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने र पवित्र जलाशयको जल भगवान शिवलाई चढाउने चलन छ। साउने सोमबारका दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा मनले चिताएको राम्रो कुरा पूरा हुने तथा आफू र आफ्नो परिवारमा सुस्वास्थ्य दीर्घायु प्राप्त हुने विश्वास रहिआएको छ।
साउने सोमबारको महत्त्व विशेष गरी शिवजीको लागि व्रत बसिन्छ, परिवारमा राम्रो होस् भनेर विशेष महत्त्वको साथ पशुपतिमा दर्शन गर्नु पनि हामी यहाँ उपस्थित भएको छौँ।
भगवानको लागि हामी व्रत बस्ने भने सबै परिवारको लागि अनि श्रीमानको लागि आफ्नो सबै सम्पूर्ण परिवारको लागि राम्रो हुन्छ भन्ने हाम्रो विश्वास छ। अनि भगवानले शिवजीले हामी सबैको कल्याण गरून्, यसैको लागि हामी यहाँ दर्शन गर्न आएको।
ज्योतिष शास्त्र अनुसार श्रावण महिना भगवान शिवको पूजा आराधना हुने विशेष महिना हो। अझ हिन्दू धर्मग्रन्थ अनुसार शिव भक्तहरूका लागि श्रावण र सोमबारको विशेष महत्त्व छ। शास्त्र अनुसार श्रावण महिना शिवजीको महिना र सोमबार स्वामीको रूपमा लिने गरिन्छ। शिवको अर्थ कल्याण हो। विधिपूर्वक शिवको आराधना गर्दा सबैको कल्याण चाहने शिव तत्काल प्रसन्न हुन्छन् र मनोकामना पूर्ण गरिदिन्छन् भन्ने विश्वास छ।
अर्कोतर्फ देवताहरूमा सर्वोत्कृष्ट भगवान शिवको उपासना गर्ने परम्परा बौद्धिक कालदेखि नै चलेको मानिन्छ।
शास्त्रले के भन्छ भने सोमबारे व्रतम कुर्यात, सोमबारमा भगवान शङ्करको व्रत गर्नु। सोमबारमा व्रत गर्यो भने के हुन्छ त? सन्तान नहुनेले राम्रो सन्तान पाउँछ, धन नहुनेले धन पाउँछ, हैन? विद्या चाहने मान्छेले विद्या प्राप्त गर्छ, किन विद्याका अधिष्ठाता यद्यपि सरस्वती हुन्, तर विद्याका अधिष्ठाता देव महादेव शङ्कर हुनुहुन्छ।
साउनभर लाग्ने श्रावणी मेलामा काठमाडौँको पशुपतिनाथ र सुन्दरीजल, ललितपुरको कुम्भेश्वर र सन्तानेश्वर, काभ्रेको कुशेश्वर र धनेश्वर, भक्तपुरको डोलेश्वर, खोटाङको हलेसी, धरानको पिण्डेश्वर, चतरधाम तथा देवघाट लगायतका देशभरका शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गरेको छ। साउन महिनामा भगवान शिवलाई जलधारा अर्पण गर्न विभिन्न स्थानमा बोलबम यात्रा पनि सुरु हुन्छ। शिवलाई जलधारा चढाएर इच्छित कामना पूर्ण हुने आकांक्षाका साथ पहेँलो वस्त्र धारण गर्दै शिवभक्तहरू नजिकका शिवालयमा पुग्ने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
विनाशकारी भूकम्पले क्षति भएको काठमाडौँको बटु भद्रकाली मन्दिरको आज शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर शाक्य र उपमेयर हरिप्रभा खड्गीले बटु भद्रकाली मन्दिर पुनर्निर्माण योजनाको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 22 स्थित बटु टोलमा अवस्थित बटु भैरव मन्दिरलाई 2072 सालको भूकम्पले क्षति पुर्याएको थियो। मन्दिरको शिलापत्र अनुसार नेपाल सम्बत 807 सालमा यो मन्दिरको निर्माण भएको थियो भने मन्दिर एक आना एक पैसा र दुई दामको जग्गामा बनेको थियो। महानगरपालिकाले पहिलो चरणमा दिने 51 लाख र जनसहभागिताबाट 9 सङ्कलित 9 लाख रुपैयाँबाट पुनर्निर्माण सुरु हुनेछ। मन्दिरको पुनर्निर्माणका लागि कुल 1 करोड 20 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको छ। निर्माणाधीन त्रिशुली मातातीर्था 220 केभी डबल सर्किट प्रसारण लाइनको काम 45% सकिएको छ। माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजना मार्फत China International Water and Electrical Corporation CWले निर्माण गरिरहेको प्रसारण लाइन निर्माणको काम 45% पुरा भएको आयोजना पक्षले जनाएको छ। प्रसारण लाइन निर्माणमा स्थानीयवासीको अवरोध, मुआवजा निर्धारणमा उत्पन्न समस्या र सामुदायिक वन क्षेत्र उपभोग गर्न उत्पन्न कठिनाईको समाधान भएसँगै फाउन्डेसन निर्माण र टावर ठड्याउने काम तीव्र गतिमा अघि बढाइएको हो। प्रसारण लाइन निर्माणको लागि 142वटा टावर निर्माण गर्नुपर्नेमा 121वटाको फाउन्डेसन तयार भइसकेको र 110वटा फाउन्डेसनमा टावर ठड्याउने काम पुरा भएको आयोजना पक्षले जनाएको छ। समाचारमा पुनः एकैछिन विश्राम। विश्रामपछि कम्बोडियामा सम्पन्न आम निर्वाचनको नतिजा नमान्ने विपक्षी कम्बोडिया नेसनल रेस्क्यु पार्टीको घोषणा, चुनाव एकतर्फी भएको जिकिर। र बेलायतमा भएको त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि नेपाल र नेदरल्यान्ड्सले संयुक्त रूपमा जिते। पटक पटकको वर्षापछि खेल रद्द हुँदा संयुक्त उपाधि घोषणा।
पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
हो, आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
मुलुकभरका इँटा उद्योगहरूमा बाल श्रमको प्रयोग अन्त्य हुने भएको छ। आज सिंहदरबारमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र नेपाल इँटाभट्टा उद्योग महासंघले संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै इँटा उद्योगहरूमा बाल श्रमको प्रयोग अन्त्य गर्ने घोषणा गरेका हुन्। मन्त्री परिषदबाट हालै स्वीकृत बाल श्रम निवारण सम्बन्धी राष्ट्रिय गुरु योजनाको सफल कार्यान्वयनका लागि इँटा उद्योगहरूमा बाल श्रमको प्रयोग अन्त्य गर्न लागि मन्त्रालयले जनाएको छ। उक्त गुरु योजनामा विक्रम सम्वत 2079 सम्ममा अमर्यादित र शोषणयुक्त बालश्रम अन्त्य गर्ने तथा 2082 सम्ममा सबै किसिममा बालश्रम निवारण गर्ने लक्ष्य राखिएको छ। नेपाल इँटाभट्टा उद्योग महासंघले उक्त लक्ष्य हासिल गर्न मुलुकभरका इँटा उद्योगमा कुनै पनि प्रकारको बालश्रमको प्रयोग गर्न नपाउने प्रतिबद्धता जनाएको छ। पत्रकार सम्मेलनमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले अझै पनि केही जिम्मेवार क्षेत्रमा बालश्रमको प्रयोग भइरहेको जानकारी आएको भन्दै यस विषयमा सरकार कडा रूपमा प्रस्तुत हुने बताउनुभयो।
स्वयं जो क्षेत्रमा केही बालश्रम प्रयोग भएको छ भन्ने सन्दर्भ आएको छ, त्यही क्षेत्रको जिम्मेवार संस्था र त्यसका जिम्मेवार व्यक्तिहरू, उद्योगपतिहरू, रोजगारदाताहरूले जुन ढङ्गले अब उपरान्त हामीले इँटा भट्टामा बालश्रम प्रयोग गर्दैनौँ भनेर घोषणा गर्नुभएको छ, यसले बालश्रम निवारणको यो अभियानलाई अत्यन्त ठुलो महत्त्व राख्नेछ।
त्यस्तै नेपाल इटाभट्टा उद्योग महासंघका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले इटा उद्योगमा बालश्रम अन्त्य गर्न आफूहरूले निकै अघि निर्देशन दिए पनि कार्यान्वयन नभएको भन्दै अब कुनै पनि उद्योगमा बालश्रम राख्न नपाउने निर्णय गरेको जानकारी दिनुभयो।
हामीले हेर्दाखेरि हामीले चाहिँ बाल श्रम चाहिँ कहीँ पनि लगाउन पाइँदैन भनेर पहिल्यैदेखि नै चाहिँ काम गरिआएको हो। काम गरिआएकोमा अब चाहिँ मतलब तथ्याङ्कको कुरा गरिराखेर हामीले चाहिँ यदा कदा नेपालभरि जोड राखेर सायद चाहिँ मतलब 20-30 जना चाहिँ यदा कदा चाहिँ गरिएको भन्ने हामीसँग रिपोर्ट परेकोमा पनि हामीले उहाँहरूलाई त्यहाँ नगर्नु भनेर चाहिँ मतलब भनेका थियौँ।
हाल मुलुकभर करिब 1100 इटा उद्योगहरू सञ्चालनमा रहेका छन् भने करिब 110वटा उद्योगहरू काठमाडौँ उपत्यकामा रहेका छन्, जसमा अझै पनि सयौं बालबालिकाहरू आबद्ध रहेका छन्। बीमा सर्वेयर संघ नेपालले हालै सरकारले ल्याएको बीमा विधेयक 2075 अस्पष्ट र अपूर्ण रहेको आरोप लगाएको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बीमा सर्वेयर संघ नेपालले पत्रकार सम्मेलन गरेर तत्काल विधेयक संशोधन गर्न सरकारसँग माग समेत गरेको छ। संघका अध्यक्ष सूर्यप्रसाद जोशीले प्रस्तुत बीमा ऐनमा सर्वेयरलाई विस्थापित गरी मध्यस्थकर्ता स्थापित गर्ने गरी भएको परिभाषाबाट सर्वेयर शब्द हटाउनु अव्यवहारिक रहेको बताउनुभयो। ऐनमा सर्वेयरले गर्दै आएको कामलाई समेत मध्यनजर नगरी इजाजत सम्बन्धी व्यवस्था, नवीकरण, निरन्तरता, शुल्क लगाउने, दण्ड जरिवाना सम्बन्धमा भएको व्यवस्था राष्ट्रिय र अन्तर्राष्ट्रिय अभ्यासको विपरीत रहेको उहाँको भनाइ छ। उहाँले सर्वेयरलाई पेसाबाट विस्थापित गर्ने गरी ल्याएको यो विधेयकलाई सम्बन्धित विषयको जानकार र जिज्ञासा विज्ञसँग छलफल गरी पुनः बीमा विधेयक ल्याउन माग गर्नुभयो।
बिमा विधेयक 2075 भएकोले बिमा विधेयक 2075 संसदमा प्रस्तुत भएको छ। यो प्रस्तुत भएको अहिले संसदमा दर्ता भएको जुन तरिकाले चाहिँ यहाँबाट चाहिँ हामीलाई विभिन्न बुँदा विभिन्न दफा अन्तर्गत दण्ड सजाय जरिमानाहरू यहाँ तोकिएको छ।
त्यस्तै कार्यक्रममा अधिवक्ता वीरेन्द्र कुमार ठाकुरले संसदमा प्रस्तुत बीमा विधेयक 2075 गृह कार्य बेगार ल्याएकोमा आपत्ति प्रकट गर्नुभयो। घरबहाल सरोकार महासंघ नेपालले मुलुकी ऐन देवानी संहिता 2074 कार्यान्वयन गर्न र छुटेका कुराहरूको संशोधन गर्न सरकारसँग माग गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले हालै राष्ट्रपतिद्वारा प्रमाणीकरण गरिएको मुलुकी ऐन देवानी संहिता 2074लाई स्वागत गर्दै घरबहाल कर घटाउन माग गरेको हो। पत्रकार सम्मेलनमा महासंघका अध्यक्ष शङ्कर कोइरालाले राज्यले निर्माण गरेको ऐनलाई स्वागत गरेको भन्दै केही कुराहरू छुटेको धारणा राख्नुभयो। बसोबास, व्यवसाय र उद्योग गरी तीन प्रकारका घरबहाल क्षेत्र रहेको भन्दै उहाँले बसोबासका लागि 5 वर्ष, व्यवसायको लागि 17 वर्ष र उद्योगका लागि 25 वर्षभित्र नवीकरण हुने गरी घरधनीले सम्झौता पत्र दिनुपर्ने र घरधनीले व्यवसायीकरण गरी दर्ता प्रमाणपत्र, स्थानीय लेखा नम्बर लिनुपर्ने माग गर्नुभयो।
भाडादर आफ्नो हिसाबले तोकेको छ र त्योभन्दा कमसेकम डबल या ट्रिपल घरधनीले लिएका छन्। हाम्रो भनाइ के छ भने कुनै पनि बहाल क्षेत्र प्रयोग हुन्छ भने त्यसमा सम्झौता पत्र हुनुपर्छ, चाहे त्यो 5,000 को होस् या 15,000 को होस् या त्यो चाहिँ 2 लाख 1 करोडसम्मको होस्। त्यो कारणले यो विषयवस्तुमा हाम्रो प्रष्ट दिशा धारणा के छ भने कमसेकम बहाल लिनेलाई पनि सम्झौता पत्र घरधनीले दिनुपर्छ।
घरधनी र व्यवसायीहरूले आफ्नो बीमा गर्नुपर्ने भन्दै अध्यक्ष कोइरालाले घर बहाल क्षेत्रबाट हटाउँदा निश्चित समय तोक्नुपर्छ भन्ने आफूहरूको अर्को महत्त्वपूर्ण माग रहेको बताउनुभयो। यसअघि महासंघले घर बहाल ऐन संशोधन गर्नका लागि प्रधानमन्त्री र पूर्व सभामुख तथा नेकपाका नेता सुभाष चन्द्र नेम्बाङलाई भेटेर ज्ञापन पत्र बुझाएको थियो। समाचारमा अब पालो खेल समाचारको। बेलायतमा भएको एकदिने त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि नेपाल र नेदरल्यान्ड्सले संयुक्त रूपमा उचालेका छन्। वर्षाका कारण बेलायत र नेदरल्यान्ड्स बीचको खेल रद्द भएपछि अघिल्लो खेलमा जित निकालेका दुवै टिमलाई विजेता घोषित गरिएको हो। पटक पटक वर्षा भएपछि नेपाल र नेदरल्यान्ड्स बीचको खेल रद्द भएको हो। इङ्ल्यान्डको लर्ड्स मैदानमा भएको खेलमा नेदरल्यान्ड्सले 16.4 ओभरमा 4 विकेटको क्षतिमा 174 रन बनाउँदा पानी परेपछि खेल केही बेरको लागि स्थगित भएको थियो, तर वर्षा नरोकिएपछि खेल नतिजाविहीन अवस्थामा टुङ्गिएको हो। टस हारेर पहिले ब्याटिङ गरेको नेदरल्यान्ड्सका लागि वेस्ले भरेसीले 44 रन बनाए। उनले 24 बलको सामना गर्दै 6 चौका र 1 छक्का प्रहार गरे। त्यस्तै रियान टेन डोस्च्याट र माइकल रिप्पोनले समान 38-38 रन बनाए। नेपालका लागि सोमपाल कामी, बसन्त रेग्मी र करण केसीले समान 1-1 विकेट लिए। यसअघि भएको खेलमा नेपालले मेर्लिबोन क्रिकेट क्लब एमसीसीलाई 9 विकेटले पराजित गरेको थियो। लर्ड्समा वर्षाले प्रभावित खेलमा नेपालले 6 ओभरमा 41 रनको लक्ष्य पाएको थियो, जसलाई मात्र 1 विकेट गुमाएर पूरा गर्यो। नेपालका सुभाष खकुरेलले 16 र उपकप्तान ज्ञानेन्द्र मल्लले 12 रन बनाएका थिए। पहिलो विकेटका रूपमा आउट भएका अनिल कुमार शाहले 9 रन बनाएका थिए। त्यसअघि पहिले ब्याटिङ गरेको माहेला जयवर्धने नेतृत्वको एमसीसीले 6 ओभरमा 4 विकेट गुमाएर 40 रन बनाएको थियो। जयवर्धने 24 रनमा अभिजित रहेका थिए। सोमपाल कामीले 2 विकेट लिँदा शक्ति गौचनले 1 विकेट आफ्नो नाममा लेखाएका थिए। अब मौसम सम्बन्धी जानकारी।
यस मौसम समाचारका प्रायोजक। यस मौसम समाचारका प्रायोजक।
यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
प्रधान न्यायाधीश नियुक्ति अनुमोदनका लागि संसदीय सुनवाई समितिमा सकस। जोशीको योग्यता सम्बन्धी विवाद मुख्य समस्या।
विधान मस्यौदा समितिले पूर्णता नपाउँदा कंग्रेस महासमिति बैठक अनिश्चित। छाया सरकारदेखि संघर्षका एजेन्डामा नेताहरू विभाजित।
अवैध मिटर ब्याजको धन्दा गर्ने गिरोह डुबेपछि लगानी गर्ने म्याग्दी बेनीका दर्जनौं सर्वसाधारणको बिचल्ली। पीडितहरू न्यायको खोजीमा भौतारिँदै।
कम्बोडियामा सम्पन्न आम निर्वाचनको नतिजा नमान्ने विपक्षी कम्बोडिया नेसनल रेस्क्यु पार्टीको घोषणा। चुनाव एकतर्फी भएको जिकिर।
र बेलायतमा भएको त्रिकोणात्मक T20 श्रृङ्खलाको उपाधि नेपाल र नेदरल्यान्ड्सले संयुक्त रूपमा जिते। पटक पटकको वर्षापछि खेल रद्द हुँदा संयुक्त उपाधिको घोषणा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com Sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।